दर्शकबिनहरू नमस्कार। गत कार्तिक 26 गते गुल्मीको चन्द्रकोटमा भएको एक महिला र दुई बालिका सहित 3 जनाको विभत्स हत्याको रहस्य पर्दाफास भएको छ। स्रोतका अनुसार एक पुरुष र महिला बीचको शारीरिक सम्बन्धकै कारण महिला र उनका दुई छोरीहरूको ज्यान गएको खुलेको हो। हत्या गरिएकी महिला र दुई बालिका मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका 3 की बासिन्दा हुन्। हत्या हुनेमा 32 वर्षीय सरिता लिम्बू, छोरीहरू गङ्गा मगर र जमुना मगर रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सरिताकी दुईजना जुम्ल्या छोरीहरू हुन्, गङ्गा र जमुना। बुधबार साँझसम्म हत्या गरिएका तिनैजनाको पहिचान हुन सकेको थिएन। सरिता पोखरा महानगरपालिका 25 स्थित फेदीमा रहेको एक होटलमा काम गर्दै आएकी थिइन्। उक्त होटल बागलुङ गलकोट नगरपालिका 7 ज्यामिरेका 26 वर्षीय पूर्णबहादुर सुनारको हो। होटल सञ्चालक पूर्णबहादुरले सरितासँग शारीरिक सम्पर्क राख्दै आएका थिए। सरितासँग अर्की एक महिला पनि पूर्णबहादुरको होटलमा काम गर्दै आएकी थिइन्। पूर्णबहादुरले होटलमा काम गर्न आउने ती महिलासँग शारीरिक सम्पर्क राख्ने गरेको खुलासा भएको छ। प्राय महिलाहरूलाई विभिन्न प्रलोभन देखाउँदै शारीरिक सम्पर्क राख्ने गरेको पाइएको छ। पूर्णबहादुरले सरितालाई आफ्नो श्रीमती बनाउँछु भनेर शारीरिक सम्पर्क राख्दै आएका थिए। हत्या कसरी भयो त? गत कार्तिक 26 गते पूर्णबहादुर र सरिता मोरङ स्थित पूर्णबहादुरको घर जाने भन्दै होटलबाट निस्किएका थिए। घर लगेर राख्छु भन्दै फकाएर पूर्णबहादुरले शान्तिपूर्ण हुँदै सरितालाई लिएर आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर पूर्णबहादुरले भने सरिताको हत्या गर्ने योजना बनाइसकेका थिए। यो योजना पुरा गर्न उनले थप दुईजनालाई पहिले नै घटनास्थल बोलाएका थिए। सोही अनुरूप बागलुङ र गुल्मीको सिमानामा पर्ने चन्द्रकोट गाउँपालिका 3 हर्राचौर उर्लेनी भन्ने अनकाउन्टर भिर जङ्गलमा ल्याएर तीनजनाले सरिता र उनका दुई छोरीहरूको विभत्स हत्या गरेको खुल्न आएको छ। महिलाको शवबाट 200 र 230 मिटरको दूरीमा दुई बालिकाको शव भेटिएको थियो। हत्याको मुख्य योजनाकार 46 वर्षीय पूर्णबहादुर सुनारसहित दुईजना पक्राउ परिसकेका छन्। पूर्णबहादुरसँगै 16 वर्षीय भतिज माधव सुनारलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइईबी र जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूलाई पोखरा स्थित आफ्नै होटलबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न एकजना फरार रहेको र फरार व्यक्तिको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ।